आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्रीराम। प्रस्तुत गर्दैछु 2081 साल आश्विन 23 गते बुधबार, तदनुसार अक्टोबर 9 तारिक 2024 को दैनिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। त यो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरिएर रहनुभएका आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन गर्दछु। त आउनु श्रोताहरू, आज 81 साल आश्विन 23 गते बुधबार जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको पञ्चाङ्गको सामान्य जानकारी लिने काम गरौँ। आज विक्रम सम्वत 2081 साल आश्विन 23 गते बुधबार, तदनुसार 9 अक्टोबर 2024, श्री शाक्य 1946 नेपाल सम्वत 1144 कौलाथ्व कालयुक्त नाम संवत्सर शरद ऋतु सूर्य दक्षिणायन आश्विन शुक्ल दुर्गा पक्षको षष्ठी तिथि, कात्यायनी भगवतीको पूजा आराधना, षष्ठी तिथि 3 घडी 51 पल अर्थात् बिहान 7:15 सम्म, त्यसउपरान्त सप्तमी तिथि, मूल नक्षत्र 49 घडी 21 पल, त्यसउपरान्त पूर्वषाढा नक्षत्र, तैलतकरण सौभाग्य योग। आज चन्द्रमा धनुराशिमा अवस्थित छन् भने चन्द्रोदय 11:49 हुनेछन् भने अस्त 9:56 हुनेछन्। त्यस्तै सूर्योदय बिहान 6:01 हुनेछन् भने सूर्यास्त साँझ 5:39 हुनेछन्। आजको दिनमान 29 घडी 5 पला रहेको छ, अर्थात् 11 घण्टा 40 मिनटको रहेको देखिन्छ। आज विश्व हुलाक दिवस पनि रहेको दिन हो। आदरणीय श्रोताहरू, यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। कृपया लाइक र सब्सक्राइब गरेर धन्यवादको पात्र बन्न अनुरोध गर्दछु। त आउनु श्रोताहरू, राशिफल सुरु गरौँ।
ॐ नमः शिवाय।
आजको पहिलो राशि रहेछ मेष राशि। मेष राशि हुने श्रोताहरू, लामो समयदेखि अनुभव गरिरहेको थकान र तनावबाट तपाईलाई राहत मिल्ने प्रबल सम्भावना छ। यी समस्याहरूलाई स्थायी रूपमा हटाउनका लागि आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउने उचित समय हो। ठूला योजनाहरू र विचारहरूले आज तपाईँको ध्यान आकर्षित गर्न सक्छ, तर कुनै पनि लगानी गर्नु अघि सम्बन्धित व्यक्तिको बारेमा राम्ररी अनुसन्धान गर्नुहोस्। कुनै व्यक्ति जसको मनमा तपाईँप्रति गलत भावना थियो, आज त्यो सल्भ गर्न र सम्बन्ध सुधार्न अघि बढाउन सक्छ। आज तपाईँले फरक प्रकारको प्रेम सम्बन्धको अनुभव गर्न सक्नुहुन्छ। कुनै पनि व्यावसायिक वा कानुनी कागजातमा हस्ताक्षर गर्नु अघि गहिरो रूपमा बुझ्न आवश्यक देखिन्छ। आज तपाईँ सबै सम्बन्धहरूबाट टाढा गएर शान्ति प्राप्त गर्ने कुनै ठाउँमा समय बिताउन चाहनुहुनेछ। कुनै पुरानो मित्रले तपाईँ र तपाईँको जीवनसाथीका माझमा साझा सम्झनाहरूलाई ताजा बनाउन सक्ने प्रबल सम्भावना देखिँदैछ। मेष राशि हुने श्रोताहरूले आज माछा मासु र परस्त्रीबाट टाढा रहने दिन रहेको छ। त्यसबाट बच्नु नै राम्रो हुने देखिन्छ। स्वास्थ्य 100% ठिक छ, कमाई 25% मात्रै, परिवारमा रमाइलो 75% देखिन्छ। प्रेम जीवनमा हुनेहरूका लागि 60% मात्रै ठिक छ। व्यवसायमा 40% मात्रै देखिँदैछ। बिहे गरेकाहरूका लागि व्यावहारिक पक्षमा 60% सबल देखिँदै आएको छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आज तपाईँको स्वास्थ्य राम्रो रहने सम्भावना छ। स्वास्थ्य राम्रो भएकाले तपाईँले साथीहरूसँग खेल्ने योजना बनाउन सक्नुहुन्छ। यदि तपाईँले ऋण लिने योजना बनाउनु भएको थियो भने धेरै दिनदेखि समय यसमा प्रयासरत हुनुहुन्थ्यो भने आजको दिन तपाईँलाई ऋण प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक तनावले तपाईँको ध्यान विचलित गर्न नदिनुहोस्, किनभने खराब समयले प्राय धेरै सिकाउँछ। उदासीमा आफूलाई हटाएर समय बर्बाद गर्नुको सट्टा जीवनको पाठलाई बुझ्ने र सिक्ने प्रयास गर्नु बुद्धिमानी हुने देखिँदैछ। घरमा केही समस्याहरू उत्पन्न हुन सक्छन्, तर तपाईँले आफ्नो साथीलाई साना कुराहरूका लागि तनाव दिनुबाट जोगिनु राम्रो हुने देखिन्छ। तपाईँले लामो समयदेखि कसैसँग कुरा गर्न चाहनु भएको थियो भने आज त्यो सम्भव हुन सक्छ। दिनभर ध्यान दिने धेरै कुराहरू हुनेछन्। खर्चको कारण जीवन साथीसँग तिक्तता उत्पन्न हुन सक्ने प्रबल सम्भावना देखिँदैछ। वृष राशि हुने श्रोताहरूले आज माता लक्ष्मीजीको आरती पढेर दिन सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। स्वास्थ्य सबल छ, पारिवारिक मेलमिलाप राम्रै देखिन्छ, धन सम्पत्ति कमाई राम्रै देखिँदैछ। प्रेम सम्बन्धमा रहनेहरूका लागि दिन त्यति राम्रो देखिँदैन। व्यवसाय 30-35% को हाराहारी देखिन्छ। वैवाहिक जीवनमा केही उतार चढाव सामान्य देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, रक्तचापका बिरामीहरूले विशेष ख्याल राख्नुपर्ने दिन हो। तपाईले आफ्नो स्वास्थ्य सुधार्न कोलेस्ट्रोललाई नियन्त्रणमा राख्ने प्रयास गर्नुपर्ने हुन सक्छ, जसले दीर्घकालमा फाइदा पुर्याउने सम्भव देखिन्छ। रियल इस्टेट र आर्थिक कारोबारका लागि आजको दिन लाभदायक हुने देखिँदैछ। तपाईँ आफ्ना सन्तानबाट केही नयाँ पाठ सिक्न सक्नुहुन्छ। उनीहरूको निष्कपटताले वरपरका मानिसहरूमा स्नेह र उत्साह पैदा गर्न सक्छ। आज तपाईलाई पहिलो नजरमै कसैसँग प्रेम हुन सक्छ। कार्यस्थलमा वातावरण र कामको स्तरमा सुधार देखिनेछ। तपाईँ समस्याहरूलाई हाँस्दै टार्न सक्नुहुन्छ वा तिनमा फस्न सक्नुहुन्छ। निर्णयहरूको हात त्यो सक्नुहुन्छ, त्यसको निर्णय तपाईँकै हातमा हुने देखिन्छ। वैवाहिक जीवनका लागि आजको दिन विशेष हुने देखिँदैछ। मिथुन राशि हुने श्रोताहरूले आज खिर्रोको जरो सेतो कपडामा बाँधेर आफ्नो साथमा कसैले नदेख्ने गरी राखेर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। स्वास्थ्य 40% राम्रो देखिँदैछ भने कमाई राम्रै देखिँदैछ भने पारिवारिक मेलमिलाप राम्रै देखिन्छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि दिन उत्तम देखिन्छ। व्यवसायमा खासै प्रगति देखिँदैन। विवाह गरेकाहरूका लागि आज दिन उत्तम देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आजको दिन तपाईको लागि लाभदायक हुने देखिन्छ र तपाई कुनै पुरानो रोगमा ठुलो राहत महसुस गर्नुहुनेछ। आज तपाईसँग पर्याप्त पैसा हुनेछ, जसले तपाईलाई मानसिक शान्ति पनि दिनेछ। यद्यपि घरायसी जीवनमा केही तनावको सामना गर्नुपर्ने सम्भावना छ। प्रेम जीवनमा रोमाञ्चक अनुभव हुनेछ, त्यसैले तपाई प्रेम गर्ने व्यक्तिसँग सम्पर्क गर्नुहोस् र दिनको पूर्ण आनन्द लिनुहोस्। काममा बाँकी रहेका जिम्मेवारीहरू छिटो पूरा गर्नुहोस्, त्यसपछि मात्र वरिष्ठहरूले थाहा पाउनेछन्। कुनै आध्यात्मिक गुरु वा ठूलो व्यक्तिले तपाईलाई मार्गदर्शन गर्न सक्छन्। वैवाहिक जीवनमा आनन्ददायक समय बित्नेछ र तपाई आफ्नो जीवन साथीसँग रमाइलो समय बिताउनुहुने देखिँदैछ। आज कर्कट राशि हुने श्रोताहरूले आज पहेँलो केसरीको टीका लगाएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिनेछ। स्वास्थ्य सबल देखिँदैछ। धन सम्पत्ति कमाई राम्रै हुने देखिन्छ। सामान्य पारिवारिक झमेला हुन सक्ने सम्भावना। प्रेम सम्बन्धमा हुनेहरूका लागि आज दिन उत्तम रहेको देखिन्छ। आज व्यवसायमा खासै प्रगति देखिँदैन। विवाह भएकाहरूका लागि आज वैवाहिक जीवन उत्तम देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, आज स्वास्थ्यको हिसाबले निकै राम्रो दिन रहनेछ। तपाईको सकारात्मक मनोवृत्तिले तपाईको आत्मविश्वासमा वृद्धि हुने प्रबल सम्भावना देखिँदैछ। मनोरञ्जन र सौन्दर्यका आवश्यकताभन्दा धेरै समय खर्च नगर्नुहोस्। तपाईको उदार स्वभावको फाइदा साथीहरूले नउठाउन् भन्ने सुनिश्चित गर्नुहोस्। आज तपाईको रचनात्मक कल्पनाहरू वास्तविकतामा परिणत हुन सक्छन्, त्यसैले ध्यानपूर्वक सोच्नुहोस्। साझेदारीमा गरिएका कामहरूले अन्तत फाइदा दिनेछन्, तर भागीदारहरूबाट केही विरोधको सामना गर्नुपर्ने सम्भावना छ। साँझको समयमा तपाई एक्लै केही समय बिताउन घरको छतमा वा पार्कमा हिँड्न रुचाउनुहुनेछ। धेरैले एकसाथ बाँच्नेछन् तर रोमान्सको कमी अनुभव गर्नेछन्। तर आजको दिन तपाईको लागि विशेष रूपमा रमाइलो भएर आएको दिन रहेको छ। आज सिंह राशि हुने श्रोताहरूले आज हनुमान चालिसा अथवा सङ्कट मोचन हनुमाष्टकम र श्रीराम स्तुति पढेर दिनको सुरुवात गर्नु दिन राम्रो रहने देखिँदैछ। आज स्वास्थ्य सबल रहेको छ। धन सम्पत्ति कमाई आज कमी नै देखिँदैछ। परिवार मेलमिलाप सामान्य मात्र देखिँदैछ भने प्रेम जीवनमा हुनेहरूका लागि दिन शुभ नै देखिन्छ। वैवाहिकहरूका लागि पनि दिन उत्तम नै रहेको देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, धार्मिक र आध्यात्मिक काममा रुचि राख्नका लागि आजको दिन निकै राम्रो रहने देखिँदैछ। तपाईलाई आर्थिक फाइदा हुने सम्भावना छ, तर यससँगै दान पुण्य गर्नुपर्छ जसले मानसिक शान्ति दिन्छ। तपाई आफ्नो समस्याहरूलाई भुल्दै परिवारसँग राम्रो समय बिताउनुहुनेछ। आज आफ्नो प्रियजनको भावनालाई बुझ्न प्रयास गर्नुहोस्। पारिवारिक सम्झौताहरू गर्दा अरूको दबावमा नआउनुहोस्। विद्यार्थीहरूलाई सुझाव छ कि साथीहरूको सङ्गतमा महत्त्वपूर्ण समय बर्बाद नगर्नुहोस्, किनकि अहिलेको समय पढाइका लागि अत्यावश्यक छ। तपाईको जीवनसाथी तपाईलाई खुसी बनाउन धेरै प्रयास गर्ने प्रबल सम्भावना देखिँदैछ। आज कन्या राशि हुने श्रोताहरूले आज ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई 108 पटक जप गरेर दिनको सुरुवात गर्नु राम्रो हुनेछ। स्वास्थ्य सामान्य देखिन्छ। आज कमाई राम्रै देखिँदैछ भने पारिवारिक मेलमिलाप पनि ठिकै देखिँदैछ। प्रेम जीवनमा हुनेहरूका लागि दिन राम्रै देखिँदैछ भने व्यवसायतर्फ त्यति राम्रो देखिँदैन। वैवाहिकहरूका लागि दिन राम्रै बित्ने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज मनोरञ्जनमा बाहिरी गतिविधि र खेलकुदहरूलाई समावेश गर्नु उपयुक्त हुने देखिँदैछ। ग्रहहरूको चालले देखाउँछ कि आज तपाईले आफ्नो धनलाई सुरक्षित राख्न विशेष ध्यान दिनुपर्ने देखिँदैछ। कुनै पारिवारिक रहस्य बाहिर आउँदा तपाई आश्चर्यचकित हुन सक्नुहुन्छ। प्रेममा परेको मान्छेहरूको लागि आजको दिन विशेष हुने देखिन्छ, तर तपाई ती भाग्यशालीहरूमध्ये एक हुनुहुन्छ। काममा अत्यधिक दबाब दिएमा सहकर्मीहरू रिसाउन सक्छन्, त्यसैले कुनै निर्णय लिनु अघि अरूको आवश्यकता बुझ्ने प्रयास गर्नुहोस्। आज तपाईले कुनै पनि झन्झटबाट टाढा रहने मन्दिर र गुरुद्वार वा कुनै धार्मिक स्थलमा समय बिताउन सक्नुहुन्छ। जीवनसाथी आज तपाईको विशेष ख्याल राख्ने देखिँदैछ। आज तुला राशि हुने श्रोताहरूका लागि आज घरबाट बाहिर निस्कँदा सफा सुग्घर र राम्रा कपडा लगाएर निस्केर दिनको सुरुवात गर्नु दिन उत्तम हुने देखिँदैछ। स्वास्थ्य राम्रो छ, धन सम्पत्तिको कमाई अलि कमी नै देखिन्छ। पारिवारिक माहौल राम्रै देखिन्छ। प्रेम जीवनमा रहनेहरूका लागि केही खटपट देखिन्छ। व्यवसायमा प्रगति देखिँदैन। वैवाहिक जीवनमा सामान्य मात्र देखिँदैछ। आज हजुरको लागि लकी नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आजको दिन कल्पनामा समय खेर फाल्नबाट जोगिनुहोस्। आफ्नो ऊर्जालाई सार्थक कार्यमा लगाउनुहोस्। आर्थिक पक्षमा सुधार आउने हुँदा तपाईले लामो समयदेखि बाँकी रहेका बिल र ऋणहरू सहजै तिर्न सक्नुहुनेछ। परिवारसँग सामाजिक गतिविधिहरूमा सहभागी हुँदा सबैलाई खुसी राख्न सक्नुहुन्छ, तर आफ्नो प्रियजनलाई आफ्ना परिस्थितिहरू बुझाउन कठिन हुन सक्छ। शान्त र धैर्यपूर्वक आफ्ना लक्ष्यतर्फ अघि बढ्नुहोस् र सफलता प्राप्त गर्नुभन्दा अघि आफ्ना योजनाहरूलाई गोप्य राख्नुहोस्। समीपका आफन्तहरूबाट टाढा रहनुहोस्। तपाईको वैवाहिक जीवनमा मजा हराएको जस्तो लाग्न सक्छ। जीवन साथीसँग कुरा गर्नुहोस् र रमाइलो योजना बनाएर पुनः उत्साह जगाउने कोसिस गर्नुहोस्। आज वृश्चिक राशि हुने श्रोताहरू, आज कुकुरलाई रोटी खुवाएर दिनको सुरुवात गर्दा दिन राम्रो हुने देखिँदैछ। स्वास्थ्य 60% ठिक देखिँदैछ भने आज आम्दानी पनि राम्रै देखिँदैछ। परिवारमा सुमधुर सम्बन्ध कायम रहनेछ। प्रेम जीवनमा हुनेहरूका लागि दिन त्यति राम्रो देखिँदैन। व्यवसाय र शिक्षामा पनि खासै प्रगति हुने देखिँदैन। वैवाहिक जीवनमा हुनेहरूका लागि केही उतार चढाव चाहिँ अवश्य पनि देखिँदैछ। आज हजुरको लागि लकी नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, आज मानसिक शान्तिका लागि कुनै परोपकारी काममा सहभागी हुनुहोस्। दिन धेरै फाइदाजनक नहुन सक्छ, त्यसैले आफ्नो खर्चमा नियन्त्रण राख्नुहोस् र अनावश्यक खर्चहरू नगर्नुहोस्। कुनै धार्मिक स्थल वा आफन्तको घर जाने सम्भावना छ। प्रियजनलाई नजरअन्दाज गर्दा घरमा तनाव उत्पन्न हुन सक्ने प्रबल सम्भावना देखिँदैछ। तपाई आज सबैको ध्यानको केन्द्रमा हुनुहुनेछ र सफलता नजिक हुनुहुनेछ। यात्रा गर्ने अवसरलाई नगुमाउनुहोस्। जीवनसाथी आफ्ना साथीहरूमा अत्याधिक व्यस्त हुन सक्छन्, जसले गर्दा तपाईलाई केही उदास महसुस हुन सक्ने देखिँदैछ। आज धनु राशि हुने श्रोताहरूले आज कुनै गरिब मानिसलाई एक छाक खान पुग्ने गरी चामल दान दिएर दिनको सुरुवात गर्दा राम्रो हुने देखिँदैछ। स्वास्थ्य ठिकै देखिन्छ भने कमाईको पक्ष एकदम न्यून देखिन्छ। पारिवारिक माहौल राम्रो देखिँदैछ। प्रेम विवाह हुनेहरूका लागि दिन राम्रो देखिँदैछ। आज व्यवसायबाट फाइदा देखिन्छ भने वैवाहिक जीवनमा हुनेहरूका लागि दिन त्यति उत्तम देखिँदैन। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आज स्वास्थ्यका लागि खेलकुदमा सहभागी हुन आवश्यक देखिँदैछ। यो दीर्घ यौवनको रहस्य हो। साथीहरूको सहयोगले तपाईको आर्थिक समस्याहरू हल हुन सक्ने प्रबल सम्भावना छ। नजिकको आफन्तले तपाईको ध्यान तान्न सक्ने सम्भावना देखिँदैछ, तर उनी सहयोगी र हेरचाह गर्ने व्यक्ति हुनेछन्। आज तपाई कुनै बाचा पूरा गर्न नसक्दा प्रेमी अलिकति रिसाएको जस्तो हुन सक्ने देखिँदैछ। रचनात्मक क्षेत्रका व्यक्तिहरूका लागि उत्कृष्ट दिन हो, किनकि उनीहरूले लामो समयदेखि खोज्दै आएको मेहनत र पहिचान प्राप्त गर्नेछन्। पुराना साथीहरूसँग भेटघाटको योजना बनाउन तपाई खाली समयको केही उपयोग गर्न सक्नुहुन्छ। कुनै व्यक्तिले तपाईको जीवन साथीमा चासो देखाउन सक्छ, तर दिनको अन्त्यसम्म तपाईलाई यो गलत नभएको महसुस हुने देखिँदैछ। आज मकर राशि हुने श्रोताहरू, आज सेतो कुकुरलाई रोटी खुवाएर दिनको शुभारम्भ गर्नु राम्रो हुने देखिँदैछ। स्वास्थ्यमा सुधारै देखिँदैछ। कमाईको लागि दिन उत्तम रहेको छ। पारिवारिक सम्बन्ध राम्रो नै देखिँदैछ। प्रेम जीवनमा हुनेहरूका लागि दिन खासै राम्रो देखिँदैन। व्यवसायको हिसाब राम्रो र कमाई राम्रै हुने देखिन्छ। वैवाहिक जीवनमा हुनेहरूका लागि दिन मध्यम खालको रहेको छ। हजुरको लागि लकी नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, तपाईलाई लामो समयदेखि महसुस भइरहेको थकान र तनावबाट आराम मिल्ने सम्भावना देखिँदैछ। यी समस्याहरूबाट स्थायी छुट पाउन जीवनशैलीमा परिवर्तन ल्याउने सही समय आएको देखिन्छ। तपाईलाई थाहा छ कि मानिसहरू तपाईबाट के चाहन्छन्, तर आज आफ्नो खर्चलाई धेरै बढाउनबाट बच्नुपर्ने देखिन्छ। घर र वरपरका साना परिवर्तनहरूले घरको सजावटमा केही आकर्षण थप्नेछन्। व्यक्तिगत सम्बन्धहरू संवेदनशील र नाजुक रहनेछन्। नातेदारहरूले प्रगति र समृद्धिका लागि नयाँ योजनाहरू ल्याउनेछन्। दिन राम्रो हुनेछ, जहाँ तपाईले आफूसँगै आफ्नो लागि पनि समय निकाल्न सक्नुहुनेछ। छिमेकीको कुनै सुनिएका कुरा तपाईको जीवनसाथीलाई ठूलो कुरामा बदल्न सक्ने प्रबल सम्भावना देखिँदैछ। कुम्भ राशि हुने श्रोताहरू, आज घरको मूल ढोकामा ताँबाको घडामा रातो गुलाबको फूल राखेर दिनको सुरुवात गर्नु दिन राम्रो हुने देखिँदैछ। स्वास्थ्य 100% ठिक छ भने कमाइमा केही कमी सोचे जस्तो नहुन सक्छ। पारिवारिक जीवन मध्यम देखिन्छ भने प्रेमी प्रेमिकाका लागि दिन राम्रो देखिँदैन। व्यवसायमा सोचे जस्तो नाफा होला। वैवाहिक जीवन हुनेहरूका लागि आफ्नो दिन कसै कसैलाई तनावपूर्ण रहने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
त आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरू, आज तपाईको स्वास्थ्य राम्रो रहने अपेक्षा छ, जसले गर्दा तपाई साथीहरूसँग खेल्ने योजना बनाउन सक्नुहुन्छ। आज तपाई बिना कुनै सहयोगको आफ्नै बलमा धन कमाउन सक्षम हुनुहुने देखिँदैछ। यो ठूलो उपलब्धि हो। तपाईको जीवन साथीले तपाईलाई मद्दत गर्नेछ र तपाईको साथ दिन तयार हुनेछ, जसले तपाईलाई प्रोत्साहन दिनेछ। यद्यपि आज तपाईको प्रेमीले आफ्नो कुराहरू भन्न रुचाउने देखिँदैछ, जसले तपाईलाई थोरै खिन्न बनाउन सक्छ, तर धैर्य राख्नुहोस्। तपाईको प्रेम जीवन अझ मजबुत हुनेछ। बहादुरीपूर्वक दिएको निर्णयले तपाईलाई ठूलो इनाम दिलाउनेछ। त्यसैले आत्मविश्वासका साथ अघि बढ्नुहोस्। समयमै काम पूरा गर्नाले तपाई आफ्नो लागि पनि समय निकाल्न सक्नुहुन्छ। पुरानो साथीले तपाई र तपाईको जीवन साथीका पुराना यादहरू ताजा बनाउन सक्छ, जसले तपाईको सम्बन्धमा मिठास थप्ने प्रबल सम्भावना देखिँदैछ। आज मीन राशि हुने श्रोताहरू, आज श्रीकृष्णजीको फोटो अगाडि कपुर जलाएर आफ्नो दुःख पुकार्नु अथवा सुनाउनु राम्रो हुने देखिँदैछ। स्वास्थ्य, पारिवारिक जीवन र आजको कमाई राम्रै देखिन्छ भने प्रेम जीवन या वैवाहिक जीवनमा हुनेहरूका लागि दिन त्यति नराम्रो त देखिँदैन, तैपनि विचार पुर्याउन आवश्यक देखिन्छ। व्यवसाय राम्रो देखिन्छ भने शैक्षिक क्षेत्र मध्यम रहेको देखिँदैछ। हस्त आदरणीय श्रोताहरू, आजको राशिफल यति नै। भोलि फेरि अर्को राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।